त्यहाँ कसले गरेन? प्रचण्डजी, तपाईँ त 10 वर्ष आन्दोलन गर्नुभयो, जनयुद्ध गर्नुभयो, अधिकारको लागि हजारौं मान्छे शहादत भए, सुरक्षा निकाय शहादत भए, मारिए। कसलाई मुद्दा लाग्यो? को माथि मुद्दा चलिरहेको छ? को जेलमा छ? अनि रेशम चौधरी जनताबाट निर्वाचित अनि जेलमा बस्नुपर्ने, यो के हो? यो थारू हुँदैमा अन्याय गरिदिनुपर्छ? जेलमा कोचिदिने निर्वाचित सांसदलाई, मधेसी हुँदैमा पेल्दिने, यही हो लोकतन्त्र। यसैको लागि लड्यौँ हामी, यसैको लागि विभिन्न कालखण्डमा विभिन्न समयमा हामी आन्दोलन गरेको, सँगसँगै न गरेको हो, एक्लै गरेको हो तपाईँले? हामी सबै मिलेर गरे हो लोकतन्त्रको लागि, अधिकारको लागि। अनि एक मुलुकमा दुईवटा व्यवहार। तपाईँ आन्दोलन गर्दाखेरि देशको प्रधानमन्त्री हुने, अनि त्यो थारूको बच्चा आन्दोलन गर्दाखेरि जेलमा हुने, यो हो। अनि सब ठिकठाक भइसक्यो, शान्ति भइसक्यो मुलुकमा। यसरी कसरी शान्ति हुन्छ हो? यसरी हुन सक्दैन नि। यो त कुन दिन विस्फोट भइजान्छ ठेकान छैन नि। त्यसैले निर्वाचित सांसदलाई सदनमा उपस्थित नगराउनु जनताको जनादेशको अपमान हो। यो लोकतन्त्रको अपमान हो। यो सरकार हामी पटक पटक भन्यौं, ऊ अनसन बस्छ, मेरो प्रमाण पत्र देऊ, निर्वाचन आयोगले घोषणा गरिसक्यो, जनताले चुनिसक्यो, अब तपाईँ प्रमाणपत्र दिनुहुन्न, उसलाई शपथ ग्रहण गराउनुहुन्न, अनि शपथ ग्रहण गराऊ भनेर ऊ अनसन गर्छ। अनि यो देशको गृहमन्त्री जान्छ त्यहाँ, अनि जुस खुवाएर म त गर्छु भनेर भन्छ। खोइ त 10 महिना भइसक्यो। त्यसैले म त धेरै भन्न चाहन्न, लहरो तान्दा पहरो जान्छ है, याद गर्नुहोस्। अत्याचारको सीमा, पराकाष्ठाको पनि एउटा सीमा हुन्छ। म यहाँ कुनै चुनौती र धम्की दिन खोज्या होइन, तर जनता न हो। जुन जुन कालखण्डमा अन्याय, अत्याचार र विभेद भएको छ, त्यहाँ विस्फोट भएको छ, जनता आएको छ। त्यसैले मेरो विनम्र आग्रह सरकारसँग, प्रचण्डजी, यहाँ प्रधानमन्त्री त उठेर गइदिनु भयो, म भनेको थिएँ बस्नुहोस्, तपाईँ हुनुहुन्छ अध्यक्ष, सभामुख महोदय, तपाईँको मार्फत सरकारलाई, प्रचण्डजी समेतलाई, उहाँ नेता हुनुहुन्छ, गम्भीरतासँग सोचौँ। दुई रङका व्यवहार हुनै सक्दैन के? तपाईँको जनयुद्धमा, के अरे जनयुद्धमा 10-20 हजार मान्छे मार्ने, सुरक्षा निकाय र आन्दोलनकारी मार्ने, अनि तपाईँ प्रधानमन्त्री हुनुभयो, यहाँ मन्त्रीहरू छन्, कसैलाई मुद्दा नलाग्ने, अनि त्यो थारू आन्दोलन अधिकार।